नेपालले पहिलो पटक एबिसीको बोर्ड अफ एडमिनिस्ट्रेसनको ठाउँ पाएको छ, तर यो ठाउँ पाउनलाई त्यति सजिलो त रहेनछ। अनफर्चुनेटली हाम्रो टिम चाहिँ त्यतिखेर कोभिडको ब्ल्याक जोनभित्र पर्थ्यो, टिम नै क्यान्सल भयो, टुर्नामेन्ट नै क्यान्सल भयो। भलिबलका चाहिँ एक्टिभिटिजहरूलाई हामीले चाहिँ गऱ्यौँ, जुन चाहिँ भलिबललाई माया गर्ने हाम्रा चाहिँ तमाम दर्शकहरूले चाहिँ भलिबललाई हेर्न आइदिनु भयो र जुन मिडियाको साथीहरूले पनि भलिबललाई चाहिँ तपाईँको चाहिँ नम्बर 1 स्पोर्ट्सको दर्जामा राखिदिनु भयो। यो सबै कुराहरूले गर्दाखेरि यो अवस्थामा हामी पुगेका छौँ। र अब बिओ अफ एडमिनिस्ट्रेसन हुनुको लागि चाहिँ एउटा प्रोसेस छ। हेर्नुहोस्, त्यो प्रोसेस के हो भनेदेखिमा मलाई पनि अलिअलि कन्फ्युज थियो, तर यसपालि चाहिँ क्लियर भयो। अघि मनोहन सरले एउटा राम्रो कुरा भन्नुभयो कि the journey has started just now but it is open for all. र भविष्यमा चाहिँ आउने साथीहरूलाई पनि यदि हामीले राम्रो काम गरेको खण्डमा नेपालले पहिलो पटक एबिसीको बोर्ड अफ एडमिनिस्ट्रेसनको ठाउँ पाएको छ, तर यो ठाउँ पाउनलाई त्यति सजिलो त रहेनछ। वास्तविक रूपले मैले इमान्दारी साथ भन्दाखेरि म त 2013 सालमा जब मनोज सर र म चाहिँ दुबईमा फर्स्ट टाइम एबिसीको 17औँ साधारण सभामा भाग लिन गयौँ, त्यतिखेर चाहिँ फर्स्टमै मेरो चाहिँ त्यो भिजिट चाहिँ भलिबलको इन्टरनेसनल इभेन्ट्समा चाहिँ प्रोग्राममा चाहिँ त्यो फर्स्ट भिजिट पनि थियो। र त्यतिखेर सरस्वती धेरै कुराहरू मैले हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो चाहिँ नेपाल भलिबल सङ्घले यस्तो कुराहरू कहिले एचिभ गर्ने, हामी यो ठाउँमा कहिले पुग्ने भन्ने खालको it's like a big dream for us. तर काम गर्दै जाँदाखेरि नथिङ is impossible, यो कुराहरू हामी तपाईँले सबैले बुझेका छौँ। किन भन्दाखेरिमा त्यसको ज्वलन्त उदाहरण भनेको नेपालको जुन अहिले ह्युमन रिसोर्सदेखि लिएर खेलाडीदेखि लिएर जुन ओभरअल डेभलपमेन्ट भइरहेछ, यो कुराहरू हामीले प्राप्त गरिरहेछौँ। त्यसको प्रोसेस के रहेछ तपाईँको भन्दाखेरिमा एबिसी अफ बोर्ड एडमिनिस्ट्रेसन अथवा अफिसियल पदमा जानुको लागि सबैभन्दा ठुलो भनेको कुरा भनेको काम नै हो। हेर्नुहोस्, त्यो काम भनेको के हो भन्दाखेरिमा हामीले चाहिँ आफ्नो गाउँपालिकामा, नगरपालिकामा, जिल्लामा, प्रदेशमा, केन्द्रमा मात्रै काम गरेर हुँदैन। एफआइबिबीको एउटा स्लोगन के छ भनेदेखि यदि तिमीहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो देशको पहिचान भलिबलको माध्यमबाट उजागर गर्दैनौ, तिमीहरू आफ्नो टिमहरू सहभागी गराउँदैनौ र इन्टरनेसनल एरियामा आफ्नो भलिबललाई एक्सपोज गर्दैनौ भनेदेखि you will be nowhere भन्ने कुरा जुन अहिलेको एफआइबिबीको चाहिँ प्रेसिडेन्ट हुन्छ डाक्टर एरिक ग्रास्काको जुन एउटा स्लोगन छ, त्यो स्लोगनलाई हामीले एउटा अक्षरश पालना पनि गऱ्यौँ। यसको लागि चाहिँ हामीले एउटा चाहिँ अब भलिबलमा इन्टरनेसनल ठाउँ देखाउने भनेको त चाहिँ तपाईँको चाहिँ एउटा हाम्रो खेलाडीको लागि र हाम्रो देशको लागि त एउटा साउथ एसियन गेम्स मात्रै छ। साउथ एसियन गेम्स त गेमै हुँदैन, हेर्नुहोस् तपाईँहरूलाई थाहा छ। तर हामी चाहिँ नेपाल भलिबल सङ्घ एउटा चाहिँ काबाको चाहिँ मेन स्टेक होल्डरको रूपमा हामीले काम गऱ्यौँ। त्यो के भनेदेखि काबा 2015बाट एकदमै एक्टिभली काम गरिसके पछाडि काबालाई इन्हान्स गर्ने, काबाको एक्टिभिटीलाई इन्हान्स गर्ने र काबालाई चाहिँ एबिसीदेखि लिएर वर्ल्डमा पनि एउटा चाहिँ राम्रो चाहिँ एउटा पोजिसन दिलाउनमा चाहिँ नेपाल भलिबल सङ्घको ठुलो हात भएको हुनाले हाम्रो चाहिँ काबामा एउटा चाहिँ राम्रो चाहिँ स्ट्रङ पोजिसन बनेको थियो। र यसको लागि चाहिँ काबामा 14वटा राष्ट्रहरू छन्। हामीले यो कुरा भुल्नु हुँदैन कि 14वटा राष्ट्रमध्ये यहाँ ठुल्ठुला राष्ट्रहरू छन्। पाकिस्तान छ जसको पपुलेसन 24 करोड छ र संसारको एउटै ठुलो राष्ट्रभित्र पर्छ। इन्डियाको कुरै नगरौँ, भारत भनेको हाम्रो छिमेकी राष्ट्र, 1 अरब 40 करोड जनसङ्ख्या छ त्यहाँ, होइन? त्यहाँ चाहिँ विश्वको 7th biggest country. Iran छ, इरानको जनसङ्ख्या झन्डै 10 करोड छ र विश्वकै ठुलो कन्ट्रीमा आउँछ। त्यसपछि आएर कजाकिस्तान विश्वको 9th biggest country आउँछ र इरान र कजाकिस्तान र इन्डिया भनेको एउटा यस्तो राष्ट्र छ जसले चाहिँ एफआइबीको अन्तर्राष्ट्रिय प्रतियोगितालाई आयोजना गर्छ। तपाईँले यो पोजिसन पाउनुको लागि एफआइबीको र एबिसीको अन्तर्राष्ट्रिय प्रतियोगितालाई आयोजना गर्नुपर्ने हुन्छ र एफआइबीलाई सपोर्ट गर्नुपर्ने हुन्छ, एबिसीलाई सपोर्ट गर्नुपर्ने हुन्छ। आज हामी काबामा किन मेन स्टेक होल्डरको रूपमा आएका छौँ भन्दाखेरिमा नेपाल भलिबल सङ्घले विगत 2019देखि लिएर 2024को यात्रासम्म यदि तपाईँले यसको सम्पूर्ण डाटाहरूलाई यदि हेर्नुहुन्छ भनेदेखिमा नेपाल भलिबल सङ्घ एउटा यस्तो सङ्घ हो जसले चाहिँ काबालाई बचायो। काबाका मोस्ट अफ the international इभेन्ट्सलाई हामीले अर्गनाइज गऱ्यौँ। त्यसकारण हाम्रो चाहिँ 14वटा कन्ट्रीमा हाम्रो दबदबा बढ्न खोज्यो। मित्र राष्ट्र भारतमा चाहिँ भलिबल फेडरेसन अफ इन्डियाको बिचको चाहिँ एउटा कन्फ्लिक्ट भइदिनु, पाकिस्तान भलिबल सङ्घको लिडरसिपले अलिकता काम कम गरिदिनु, कजाकिस्तान त धेरै एक्टिभ नै छ, वर्ल्डमै दबदबा भएको टिम हो, तपाईँलाई थाहा छ। श्रीलङ्का, मालदिप्स र यी अन्य कन्ट्रीहरू, भुटान, कजाखस्तान अनि तपाईँको चाहिँ तुर्कमिस्तान, किर्गिस्तान, यो सबै कन्ट्रीहरूभन्दा सबैभन्दा बढी इभेन्ट्सहरू हामी आयोजना गर्ने र सहभागिताको दृष्टिकोणले गर्दाखेरि सबैभन्दा बढी प्रतियोगिता सब अन्तर्राष्ट्रिय इन्टरनेसनल चाहिँ टुर्नामेन्ट्स पनि नेपाल भलिबल सङ्घले आफ्नो जुनियरदेखि लिएर सिनियर टिम्सको लाई सहभागिता गराएको हुनाले आज नेपाल भलिबल सङ्घले चाहिँ काबाको माध्यमबाट चाहिँ हामी एबिसीमा जानुपर्छ भन्ने जुन हाम्रो स्ट्राटेजी थियो, सर्भिस सङ्घको स्ट्राटेजी थियो, त्यसमा हामी सक्सेस भयौँ। त्यो कसरी भन्दाखेरिमा अघि हाम्रो उपाध्यक्षजीले भन्न सक्नुभयो, यहाँको जस्तो इलेक्सन होइन कि इलेक्सनको डेट फिक्स हुन्छ, आज चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ भोलि इलेक्सन हुन्छ, त्यही बेला चाहिँ नोमिनेसन हुन्छ, त्यहाँ को को चुनाव लड्ने, यो हुन्छ त्यो हुन्छ भन्ने हुँदैन यहाँ। यसको लागि कम्तीमा पनि 4 महिना अघिदेखि नै तपाईँको चाहिँ नोमिनेसनहरू चाहिँ फिल आउट गर्नुपर्ने हुन्छ, चाहे त्यो कमिटिजहरूमा चाहिँ होस्, चाहे त्यो सब कमिटिजहरूमा होस्, त्यहाँ त्यो प्रेसिडेन्टलाई होस्, सबैको डेट एउटै हुन्छ। र नेपाल भलिबल सङ्घबाट मैले चाहिँ साथीहरूलाई भनेको पनि थिएँ कि सङ्घले यसपालि चाहिँ काबा त म चाहिँ त्यतिखेर पनि ट्रेजरर थिएँ, अहिले पनि ट्रेजरर नै छु र भाइस प्रेसिडेन्ट पनि छु। र नेपाल भलिबल सङ्घले फर्स्ट टाइम चाहिँ एबिसी बोर्ड एडमिनिस्ट्रेसनमा चाहिँ हामी चाहिँ क्लेम गर्दैछौँ। त्यो क्लेम किन गर्दैछौँ भन्दाखेरिमा हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा जुन काबाको लागि काम गरेका छौँ त्यसले गर्दाखेरि हाम्रो एउटा हक पनि छ र हामी दावेदार पनि छौँ भन्ने सिलसिलामा अब चाहिँ त्यो एबिसी बोर्ड अफ एडमिनिस्ट्रेसनमा सबै कन्ट्रीहरू जान चाहन्छ, किनभने काबाको प्रेसिडेन्ट भनेको चाहिँ अटोमेटिकली स्वतः चाहिँ तपाईँको चाहिँ एबिसीको बोर्ड अफ एडमिनिस्ट्रेसन हुन्छ भनेदेखिमा तिनवटा सिटमा हामीले चाहिँ आफ्नो चाहिँ स्थान सेक्युर गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ अब काबामा तपाईँले के गरिराख्नु भएको थाहा छैन, we do not know कि कुनै कन्ट्रीले काबाको लागि के कन्ट्रिब्युट गरिरहेछ थाहा छैन। तर जब एबिसीको इलेक्सन आउँछ, एफआइभीको इलेक्सन आउँछ भनेदेखिमा त्यहाँ चाहिँ तपाईँको एफआइभीको पनि इन्ट्रेस्ट हुँदो रहेछ, एबिसीको पनि इन्ट्रेस्ट हुँदो रहेछ। जसरी काबाको कन्ट्रिजहरूमा मोस्ट अफ the कन्ट्रिजहरूमा इन्टरनेसनल टुर्नामेन्ट्सहरूमा चाहिँ सम्बन्धित कन्ट्रीको टिम सहभागिता हुन्छ र उसले एबिसीको टुर्नामेन्ट्सलाई सहयोग गरेको छ, एफआइभीको टुर्नामेन्ट्सलाई सहयोग गरेको छ भने त्यस्तो कन्ट्रीलाई एफआइभी र चाहिँ एबिसीले चाहिँ प्रोत्साहन दिँदो रहेछ, भनेको प्रायोरिटी दिँदो रहेछ। तर हामी काबाको प्रायोरिटीमा पर्छौँ, तर एबिसीको प्रायोरिटीमा पर्दैनौँ। किनभनेदेखि हामी अहिलेसम्म एबिसीको कुन टुर्नामेन्ट्समा हामीले चाहिँ टिम पठाएको छौँ छैनौँ। हामीले 2020 I think 22मा हामीले चाहिँ फिलिपिन्समा चाहिँ एसियन वुमेन्स भलिबल च्याम्पियनसिपमा चाहिँ टिम रजिस्ट्रेसन गऱ्यौँ, तर अनफर्चुनेटली हाम्रो टिम चाहिँ त्यतिखेर कोभिडको ब्ल्याक जोनभित्र पर्थ्यो, टिम नै क्यान्सल भयो, टुर्नामेन्ट नै क्यान्सल भयो। भनेदेखिमा हामीले त एबिसीको कुनै पनि अफिसियल टुर्नामेन्टमा चाहिँ हामी सहभागी नभएको हुनाले, गर्नु नसकेका हुनाले पनि हाम्रो एफआइभीको वर्ल्ड ऱ्याङ्किङ छैन। यद्यपि अहिले नेपालले इन्डियासँग नेक टु नेक गेम खेलिरहेको छ, इरानलाई पराजित गरिरहेको छ, श्रीलङ्कालाई पराजित गरेको छ, तर हाम्रो एफआइभी ऱ्याङ्किङ किन छैन भन्दाखेरिमा because we are not catching the ABC tournaments. तसर्थ हामीले चाहिँ एबिसीमा आफ्नो पोजिसन सेक्योर र स्ट्रङ पोजिसन सेक्योर गरिसके पछाडि काबाबाट तिनवटा पोजिसन हुँदो रहेछ, जसमा चाहिँ नेपाल भलिबल सङ्घलाई काबाको नेसन्सहरूले यो भलिबल सङ्घले नेपाल भलिबल सङ्घको despite having the limited resources and very bad infrastructure, मैले आज यहाँ भन्नै पर्छ हाम्रो इन्फ्रास्ट्रक्चर धेरै नै अति पुवर इन्फ्रास्ट्रक्चर छ। तपाईँले त कभर्ड हलको अवस्था देखिराख्नु भएको छ। त्यस्तो इन्फ्रास्ट्रक्चरमा पनि नेपाल भलिबल सङ्घले 2019देखि मनोरञ्जन शर्माको कार्यकालदेखि नै म महासचिव हुँदाखेरि जुन हामीले इन्टरनेसनल इभेन्ट्सहरू गऱ्यौँ, जुन काबालाई हामीले सहयोग गऱ्यौँ, त्यसको लागि चाहिँ नेपाल भलिबल सङ्घको लागि एउटा पोजिसन सेक्योर गर्नुपर्छ भन्ने कुराहरू काबाको नेसन्सहरूले चाहिँ एग्री गरेको थियो।
हाम्रो अध्यक्ष केही सबैजना लाएर मलाई यहाँ।
तिम्रोबाट खिचेँ कि मैले बेलुका सिधेर ल भयो।
धन्यवाद।
Thank you.